2083 सालको साउन महिनाको 6 गते बुधबार लोकसेवा आयोगले पाँचौं तह र त्यसैगरी चौथो तहको लागि पूर्व योग्यता परीक्षाको विज्ञापन खुलाएको छ। यो परीक्षा यदि तपाईहरुले सङ्गठित संस्थातर्फको अप्राविधिक तर्फको पाँचौं तह त्यसैगरी चौथो तह, यो सङ्गठित संस्था भन्नाले अहिले हाल 100 वटा भन्दा बढी छन्। जस्तै उदाहरणको लागि सरकारी बैंकहरू, त्यसैगरी विभिन्न संस्थानहरू जस्तै अब नेपाल टेलिकम, सिटिभिटी, विद्युत प्राधिकरण, खानेपानी संस्थान, खाद्य संस्थान, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष जस्ता विभिन्न 100 वटा भन्दा बढी छन्। यी सङ्गठित संस्थाको तपाईहरुले मेन परीक्षा जुन लिखित परीक्षा दिनको लागि सुरुमा यो पूर्व योग्यता परीक्षा भनिन्छ। यो पूर्व योग्यता परीक्षा pre qualifying examination pass नभइकन तपाईहरुले त्यहाँ फारम भर्न पाउनुहुन्न, मेन परीक्षामा तपाईहरु सहभागी हुन पाउनुहुन्न। र त्यसैको लागि यो पूर्व योग्यता परीक्षाको यो विज्ञापन खुलाइएको हो। यो मेन परीक्षा दिनको लागि जो जतिले यो पूर्व योग्यता परीक्षा पास हुनुहुन्छ, पास भएकाले मात्रै त्यो मेन परीक्षा सङ्गठित संस्थातर्फको मेन परीक्षा दिन पाइन्छ। र मैले तपाईहरुलाई यो भिडियोमा सरसर्ती जानकारी लिएर आएको छु। अब यहाँ भनिअनुसार अहिले हाल यो पाँचौँ तह र चौथो तहको लागि खुलाइएको छ। अब पाँचौँ तहको लागि यसको पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति पाँचौँ तहको लागि 2083 को असोज 3 गते दिनको भनेको दिउँसो 2 बजे। चौथो तहमा फारम भर्नुहुन्छ भने चौथो तहको लागि 2083 को असोज 4 गते दिउँसो 2 बजे भनेर भनिएको छ। अब तपाईहरुको शैक्षिक योग्यता मिल्छ, उमेर मिल्छ भने तपाईहरुले एउटै व्यक्तिले दुईवटै पदमा पनि फारम भर्न मिल्छ। अब यसको योग्यता पनि सजिलो छ। यो नायब सुब्बा वा सोसर वा पाँचौँ तहको लागि प्रवीणता प्रमाणपत्र वा 10+2 वा सोसर उत्तीर्ण भनेको तपाईहरु जुनसुकै विषय जुनसुकै फ्याकल्टीमा +2 पास हुनुहुन्छ भने तपाईहरुले यो सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा पाँचौँ तहको लागि तपाईहरुले फारम भर्न पाउनुहुनेछ। त्यसैगरी सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तहको हकमा भने एसई वा सोसर उत्तीर्ण भनेको कक्षा 10 पास, पहिला एसएलसी भनिन्थ्यो अहिले एसईई भनिन्छ। एसई तपाईहरु पास हुनुहुन्छ भने यो पूर्व योग्यताको लागि खरिदारमा अथवा चौथो तहको लागि पूर्व योग्यताको फारम भर्न तपाईहरुले पाउनुहुन्छ। अब लेटर ग्रेडिङ लागू भए पश्चात एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। भनेको यदि तपाईहरुको लेटर ग्रेडिङ सिस्टमबाट अब पास गर्नुभयो भने चाहिँ तपाईहरुको जिपिए ओभरअलमा जिपिए 2 कि त्योभन्दा माथि आउनु पर्यो, जिपिए 2 भन्दा मुनि छ भने चाहिँ योग्यता पुगेन भनेर भनिएको छ। अब परीक्षा केन्द्र पनि सजिलो छ। परीक्षा केन्द्र पनि तपाईहरुको ठाउँ ठाउँमै परीक्षा केन्द्र राखेको छ। जस्तै आयोग मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर भनेर तपाईहरुले अनलाइनबाट फर्म भर्दै परीक्षा केन्द्र चाहिँ त्यहाँ तपाईहरुले छान्न पाउनुहुन्छ। यो लोकसेवा आयोग अन्तर्गतका यो मातहतका कार्यालयहरू कुन कार्यालय मातहत तपाईहरुले दिने, तपाईहरु बसोबास गरेको स्थलबाट नजिक कुन पर्छ त्यो छान्न पाउनुहुन्छ। त्यो भएर परीक्षा दिन पनि तपाईहरु सबैजना चाहिँ काठमाडौँ आउनुपर्छ भन्ने छैन। नेपाल अधिराज्यभरिका जुनसुकै यी या तोकिएका यी कार्यालय मातहतका ठाउँहरूबाट परीक्षा तपाईहरुले दिन पाउनुहुनेछ। अब यसको चाहिँ अनलाइनबाट फारम भर्ने हो। psconline1.psc.gov.np भनेर यो लोकसेवाको वेबसाइटमा तपाईहरु जानुभयो भने त्यहाँबाट अनलाइनबाट तपाईहरुले फारम भर्ने हो। अब दस्तुर पाँचौँ तहको लागि रु 300 र चौथो तहको लागि रु 200 दस्तुर छ। दरखास्त दिने मितिको कुरा गर्नु पर्दाखेरि अन्तिम मिति साउन 26 गतेसम्म सिङ्गल दस्तुरमा, त्यसको भोलिपल्ट साउन 27 गतेदेखि भदौ 2 गतेसम्म दोब्बर दस्तुरमा तपाईहरुले फारम भर्न पाउनुहुन्छ। उमेरको कुरा गर्नु पर्दाखेरि यो सिङ्गल दस्तुरमा फारम भर्ने अन्तिम म्याद भनेको साउन 26 गतेसम्म, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको यो पुरुषको हकमा र त्यसैगरी महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागुन्जेल फारम भर्न पाइन्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अब दरखास्त दस्तुर पनि तपाईहरुले अनलाइनबाट तिर्न सक्नुहुनेछ। अनलाइनबाट तपाईहरुले दस्तुर तिर्न सक्नुहुन्छ अथवा त्यो भाउचर प्रिन्ट गरेर तोकिएको बैंकमा गएर भाउचर र नगद बुझाएर पनि दस्तुर तिर्न सक्नुहुनेछ। त्यसै गरी अब यो कागजातहरू कुनै जेपिजी कुनै पिडिएफमा अपलोड गर्नुपर्छ र यहाँनिर यो ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ तपाईहरुले त्यो एकपटक परीक्षा केन्द्र छनौट गरिसकेपछि चेन्ज गर्न नमिल्ने भएको कारणले परीक्षा केन्द्र चाहिँ एकचोटि हेरेर बुझेर छनौट गर्नु भनेर घर नम्बर बुदामा भनिएको छ। त्यसै गरी यो 4 नम्बर बुदामा तह 5 को पूर्व योग्यता परीक्षा उत्तीर्ण उम्मेद्वारले चाहेमा तह 4 का अप्राविधिक तर्फका पदमा उम्मेदवार हुन पाउनेछन्। भनेको चाहिँ अब तपाईँहरू तह 4मा चाहिँ फेल हुनुभयो, पास हुनु भएन पूर्वयोग्यता, तर तह 5मा चाहिँ तपाईँहरू पास हुनुभएको थियो, पास हुनुभयो भने तपाईँहरूले तह 5मा त पाउनु नै भयो, तह 4मा पनि तपाईँहरूले मेन परीक्षा दिन पाउनुहुनेछ। भनेको त्यो लिखित परीक्षा दिन चाहिँ पाउनुहुनेछ। यो तह 5को पूर्वयोग्यता पास गर्नेले तह 5 पनि पाइयो, तह 4 पनि पाइयो, तर तह 4 मात्रै पास हुनेले फेरि तह 5 पाइएन, तह 4को मात्रै मेन परीक्षा चाहिँ तपाईँहरूले दिन पाउनुभयो भनेर भनिएको छ। यसबाहेक यहाँ खासै अरू कुराहरू गरिएको छैन। म आगामी भिडियोमा तपाईँहरूलाई अन्य जानकारीहरू पनि ल्याउनेछु। त्यतिन्जेलको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसन पनि क्लिक गर्नुहोला। र हाम्रो युट्युब च्यानलको फेसबुक पेज, यो युट्युब च्यानलकै नाम गरेको फेसबुक पेज जीके आइक्यू लोकसेवा प्लसमा पनि यो भ्याकेन्सीको त्यहाँ पोस्ट सूचना, त्यसै गरी पाँचौँ र चौथौको सिलेबसको पनि पोस्टहरू रहेको छ। तपाईँहरूले त्यो फेसबुक पेजमा पनि जानुहोला र यस युट्युब च्यानलमा अन्य भिडियोहरू पनि छन्, ती भिडियोहरू पनि हेर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।